दादागिरी शैलीमा भुन्टीको बाटो रोक्न आएका जेरी र श्रियामाथि भुन्टी नै परिन् भारी। उनीहरूको चल्यो रुवाबासी। जसोतसो घरमा त उनीहरूलाई छोडेर हिँडेकी थिइन्, तर बाटोमा पनि छेक्न आएपछि यिनीहरूको दादागिरी अति नै भयो भन्ने कुराको प्रमाण दिनका लागि भुन्टीले सडकमै उनीहरूलाई रामधुलाई हानेकी हुन् र उनीहरू बीचमा अब कतिन्जेलसम्मको लागि के के हुने हो त्यो भने टुङ्गो पत्तो छैन। भुन्टीको कुटाइबाट उनीहरू भने निकै गम्भीर घाइते भएका छन्। तर यता केटाले भने भुन्टीलाई बारम्बार सम्झाइरहेको थियो, तर भुन्टी त्यति धेरै कमजोर भइसक्दा पनि भुन्टीलाई रिस उठिसकेपछि उनीहरू जाबो अचार जस्तै भए र भुन्टीका अगाडि उनीहरू केही समयसम्म पनि टिक्न सकेनन्। भुन्टीले यति कुटिन् कि यति कुटिन् कि जुन कुरा उनीहरूले सोचेका सम्म पनि थिएन। बाटोमै रुवाबासी चल्ने गरी कुटेपछि भुन्टी त्यहाँबाट छोडेर बाटो लागिन् र भुन्टीले सधैँ सम्झाइरहेकी थिइन्, मसँग झगडा गर्नु अर्थात् निहुँ खोज्नुभन्दा अगाडि आफ्नो आफूलाई हेर, नत्र मसँग पर्दा भोलि तेरो जगल्टाले दुःख पाउला जस्ता कुराहरू भुन्टीले बारम्बार सम्झाइरहेकै थिइन्। तर उनीहरूले कुरा नबुझेर बिचरा भुन्टी भन्ने सोचिरहेका थिए। गाउँकी सोझी भुन्टीले के नै पो गर्न सक्ली र भन्ने सोच बनाउनेहरूलाई भुन्टीले यति कुटिन् यति कुटिन् जुन कुरा अब यिनीहरूले जिन्दगीभरि बिर्सिनेवाला छैनन्। तर त्यहाँ झगडा परिरहेको छ भन्ने कुरा सुन्दा र उता भूपेन्द्र पागल झैँ कोठाभित्रबाट कराइरहँदा भुन्टीले ती आवाजहरूलाई सुन्न नपाउँदा भुन्टी निराश भने पक्कै पनि थिइन्। तर जे हुन्छ राम्रैको लागि हुन्छ भने जस्तै भयो। बाटो छेकेर भुन्टीलाई कुट्न र धम्काउन पुगेकाहरूलाई भुन्टीले रामधुलाई हानिरहेको देखे भूपेन्द्रका दाजुले देखे र भूपेन्द्रका दाजु पनि गाउँबाट टुक्लुकै त्यहीँ आइपुगेका रहेछन् र उनीहरू बीचमा के भएको भन्ने कुरा यथार्थ खुलाए ती केटाले। र वास्तविक सबै कुरा खुलाइसक्दा घरको मान्छेले गर्नुपर्ने यथार्थ कामहरू बाहिरको मान्छेले गरिदिँदा यिनीहरूले उल्टै आरोप लगाउँदै भुन्टीमाथि जाइलागे। त्यस पछाडि मैले त केही गरिनँ, तर भुन्टीजीले एक्लै यिनीहरू दुईजनाको यस्तो हालत बनाइदिनु भयो भनेर भन्छन् ती केटा। र भुवनले आफ्नी श्रीमतीलाई त चिन्छन्, तर त्यो अर्की केटी को हो भन्ने कुरा पत्ता लाउन सक्दैनन्। तर त्यहाँनिर यथार्थ कुरा खुल्छ। म घरमा भएको बेलामा तपाईँकी श्रीमतीले तपाईँको देवरलाई अर्थात् मलाई सौता हाल्नका लागि ल्याएकी केटी हो यो। यिनीहरू दुईजनाको मिलेमतोमा मलाई घरबाट निकालिसकेका छन् र म त्यो घरमा फर्केर जान चाहन्न। म त्यहाँबाट निस्केर बाटोमा हिँड्दै गर्दा आफै ढलेछु र त्यो बेलामा उहाँले मलाई भेटेर हस्पिटल पुर्याउनु भएको रहेछ र उहाँलाई पनि धन्यवाद र तपाईँहरूलाई पनि, र म अब आफ्नो बाटो लाग्छु भन्दै गर्दा भूपेन्द्रका आफ्ना भतिजले भूपेन्द्रलाई डोर्याउँदै त्यहाँ ल्याइ पुर्याउँछन् र सुकुमाया पनि त्यहीँ आउँछिन्। अब जाने पालो मितिनीज्यू तपाईँको होइन, अब यिनीहरूको हो। यिनीहरू यहाँ पुग्छन् सायदै टुङ्गो छैन। यिनीहरू घाइते भएकै अवस्थामा म पुलिस चौकीभित्र छिराउँछु। यिनीहरूलाई यस्तो केस हाल्छु जुन जिन्दगीभरि यिनीहरू बाहिर निस्किन पाउँदैनन्। र यहाँनिर यिनीहरूले गर्न खोजेको र तपाईँलाई घरबाट निकालेको यथार्थ प्रुफ र प्रमाणसहित म आइपुगेकी छु, तपाईँ ढुक्क हुनुहोस् भनेपछि भुन्टीलाई निकै ठुलो राहत मिल्छ।